नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज स्वस्तिक लघुवित्तले आईपीओ जारी गर्ने भएको छ र त्यो लघुवित्त चाहिँ कस्तो रहेको छ, यो लगानी गर्नका लागि योग्य छ कि छैन भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। स्वस्तिक लघुवित्त वित्तीय संस्थाले साउन 30 गते आज शुक्रबारदेखि चाहिँ आम सर्वसाधारणका लागि आईपीओ बिक्री खुल्ला गरेको छ। लघुवित्तले नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट जारी पुँजीको 5,77,50,000 रुपियाँ बराबरको 40% हुन आउने 2 करोड 31 लाख रुपियाँ बराबरको 2,31,000 किता सेयर निष्कासन गर्नका लागि अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा लघुवित्तले 1,155 किता सेयर कर्मचारीका लागि, 11,000 किता 550 सामूहिक लगानी कोष म्युचुअल फन्डका लागि, 23,010 किता वैदेशिक रोजगारमा रहेका दिदीबहिनी दाजुभाइहरूको लागि निष्कासन तथा बाँडफाँड गरिसकेको छ। अब भने लघुवित्तले दोस्रो चरणमा 1,95,19,500 रुपियाँ बराबरको 1,95,195 किता सेयर निष्कासन गरेको छ। आईपीओमा साउन 30 गतेदेखि आईपीओमा निष्कासन गर्न लागेको हो र सो दिनदेखि आईपीओमा आवेदन दिन सकिनेछ। सो आईपीओमा भदौ 3 गतेसम्म छिटोमा आवेदन दिन सकिन्छ भने उक्त अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा अधिकतम भदौ 13 गतेसम्म लगिनेछ। र लघुवित्तले आईपीओ नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिएसपा बैङ्क तथा वित्तीय संस्था तथा तिनका तोकेका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिने छ भने त्यसैगरी सिडिएससीले सञ्चालन गरेको मेरो सेयर वेबसाइट तथा मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। लघुवित्तको नेपाल धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडलाई नियुक्त गरेको छ भने त्यस्तै गरी लघुवित्तले प्रत्याभूतिकर्ता नोबेल स्टक डिलर लिमिटेडलाई नियुक्त गरेको छ। लघुवित्तको आईपीओमा इच्छुक लगानीकर्ताले रु 100 को अङ्कित दरमा आईपीओमा आवेदन दिन सकिनेछ भने न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम तपाईहरूले 5000 कितासम्म आवेदन दिन सकिनेछ। आईपीओको बाँडफाँड प्रचलित नियामक निकायको धितोपत्रको निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 सम्बन्धी व्यवस्था अनुसार मागभन्दा बढी आवेदन परेको खण्डमा लघुवित्तले सेयर बाँडफाँड गोला प्रथा मार्फत गरिनेछ भने यस अनुसार 19,519 जनाले मात्र 10 किता दरले आवेदन पाउनेछ भने बाँडफाँड गरिसके पछाडि 5 किता विशेष रहन्छ, जो 19,519 जनाले नै बाँडफाँडमा गरिनेछ र सो थप किता सेयर प्राप्त गर्नका लागि लगानीकर्ताले 20 किताका लागि आवेदन दिनुपर्नेछ। उच्च जोखिम जनाउने रेटिङ ए कम्पनीले पाएको छ। साधारण सेयर निष्कासनका लागि नियामक निकाय नेपाल धितोपत्र तथा निष्कासन नियमावली 2073 मा भएको व्यवस्था बमोजिम लघुवित्तको स्क्वायर रेटिङ प्रदान गराउनु पर्ने भएकोले क्रेडिट रेटिङ नियामक निकाय 2068 को नियमन 3 बमोजिमको नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था इक्रा नेपाल काठमाडौँबाट रेटिङ गरिएको छ भने इक्राले लघुवित्तलाई ICRA NP square rating single B at the rate प्रदान गरेको छ। यसले लघुवित्तको वित्तीय संस्था स्वामित्व दायित्व समयमा नै पुरा गर्ने क्षमता उच्च जोखिम रहेको सङ्केत गर्दछ। इक्राले लघुवित्तलाई 2024 डिसेम्बर 17 तारिकका दिन उक्त क्रेडिट रेटिङ प्रदान गरेको छ भने रेटिङ ग्रेड प्रदान गरेको थियो र सो रेटिङको वैधता 2025 डिसेम्बर 16 तारिकसम्म रहनेछ। स्वस्तिक लघुवित्त वित्तीय संस्था कम्पनी ऐन 2063 बमोजिम 2075 साल असोज 29 गते नेपाल सरकार स्वामित्व रजिस्ट्रारको कार्यालय पब्लिक कम्पनीको रूपमा दर्ता भएको हो र यो वित्तीय संस्था नेपाल राष्ट्र ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 अन्तर्गत दफा 34 र सोही ऐनको उपदफा 37 बमोजिम घ वर्गमा लघुवित्त वित्तीय संस्थाको रूपमा प्रादेशिक स्तर प्रदेश 2 कार्य क्षेत्र रहने गरी 2075 फागुन 2 गते नेपालको राष्ट्रको ब्याङ्कबाट इजाजत प्राप्त गरी कम्पनीको रजिस्टरको कार्यालयबाट 2075 चैत्र 5 गते वित्तीय कारोबार गर्न स्वीकृति प्रदान गरी आफ्नो कारोबार गरिरहेको छ। लघुवित्तको रजिस्ट्रार कार्यालय सिरहा जिल्ला लाहानमा नगरपालिका वार्ड नम्बर 6 र मध्य प्रदेशमा रहेको छ भने सम्बन्धित निकायमा आवश्यकता अनुसार स्वीकृति लिई अन्य ठाउँमा पनि शाखा कार्यालय खोल्न सकिने जनाएको छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुरूप वित्तीय संस्थाको जारी पुँजी कम्तीमा 30% सेयरधनीहरूमा सर्वसाधारणका लागि बिक्री गर्नुपर्ने व्यवस्था भएकोले सोही बमोजिम वित्तीय संस्थाले प्रबन्ध पत्रमा जारी पुँजीको 40% सर्वसाधारणलाई बिक्री गर्नुपर्ने भए अनुरूप 2 करोड 31 लाख रुपियाँ बराबरको प्रतिकृत रु 100 को अङ्कित दरमा 2,31,000 साधारण सेयर सर्वसाधारण नेपाली नागरिकहरूलाई बिक्री गर्न लाई वित्तीय संस्थाले सञ्चालन गरेको साधारण सेयरहरूलाई समेत संलग्न गराउने लघुवित्तको आइपिओ निष्कासन गर्न लागेको हो। र यसैगरी प्रबन्ध पत्र नियमावलीमा उल्लेख भएका उद्देश्य अनुसार अनुरूपमा गर्नुपर्ने कार्यहरूका लागि पनि आवश्यक पुँजी सङ्कलन गर्नका लागि लघुवित्तले आफ्नो सेवा विस्तार गर्ने क्रममा लगानी बढाउन तथा वित्तीय संस्था आर्थिक गतिविधिमा विस्तार गर्नका लागि आवश्यक गर्नुपर्ने पुँजी व्यवस्था गर्नका लागि लघुवित्तले आइपिओ जारी गरेको हो। साधारण सेयर आइपिओ गरी आइपिओ निष्कासन गर्नका लागि प्राप्त हुने पुँजी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, वित्तीय संस्थाको प्रबन्ध पत्र तथा नियमावली, अन्य प्रचलित कानुन बमोजिम घ वर्गको वित्तीय संस्थाले गर्न पाउने कार्यको अधीनमा रही वित्तीय संस्थाको व्यावसायिक प्रयोजनको मा उपयोग गरिनेछ भने लघुवित्तले 2 करोड 31 लाख रुपियाँ कर्जा सेवा विस्तार लगानी गर्न प्रयोग गरिनेछ। गत आर्थिक वर्षको चैत्र मसान्तसम्ममा अपरिष्कृत वित्तीय विवरण अनुसार लघुवित्तको सञ्चित नाफा 3 करोड 16 लाख 71 हजार रुपियाँ रहेको छ। सो अधिकतम अवधिसम्म लघुवित्तको प्रति सेयर नेट वर्थ 191 रुपियाँ 40 पैसा रहेको छ। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्ममा लघुवित्तको वास्तविक सञ्चित मूल्य नाफा 2 करोड 48 लाख 71 हजार रहेको थियो भने सो अवधिको लघुवित्तको वास्तविक सेयर नेट वर्थ 171 रुपियाँ 78 पैसा थियो भने प्रति सेयर आम्दानी 3 रुपियाँ 98 पैसा ऋणात्मक रहेको थियो। गत आर्थिक वर्षको अन्त्यसम्ममा लघुवित्तले 3 करोड 60 लाख 15 हजार रुपियाँ सञ्चित नाफा कमाउने प्रक्षेपण रहेको छ र सो अवधिमा लघुवित्तको प्रति सेयर नेट वर्थ 203 रुपियाँ 94 पैसा रहने प्रक्षेपण गरेको छ भने प्रति सेयर आम्दानी 30 रुपियाँ 66 पैसा हुने प्रक्षेपण गरेको छ। र लघुवित्तको नियमावली नियम 27(2) मा भएको व्यवस्था अनुसार कम्पनी कम्तीमा एक महिला सहित 7 जना सञ्चालक समितिको सदस्यहरू सञ्चालक समिति रहने व्यवस्था रहेको छ, जसमध्ये संस्थापक सेयरधनीहरूबाट निर्वाचित 4 जना, स्वतन्त्र एक गरेर सर्वसाधारण सेयरधनीहरूमा 2 जना रहने व्यवस्था गरेको छ। र लघुवित्तले सञ्चालक समितिको अध्यक्षमा सत्यनारायण झा रहेको छ। उनी लघुवित्तको अन्य सञ्चालकमा डाक्टर प्रमोद कुमार झा, सुधांशु शेखर झा र कुशेश्वर यादव रहेका छन्। त्यस्तै लघुवित्तको स्वतन्त्र सञ्चालकमा विनोदानन्द झा रहेका छन्। प्रबन्ध पत्रकमा भएको उल्लेख भए अनुसार बमोजिम उद्देश्यहरू हासिल गर्नका लागि लघुवित्तको कारोबारमा विस्तार गर्दै लैजाने र ग्राहकको आवश्यकता अनुसार सेवाहरू उपलब्ध गराउँदै लैजाने कम्पनीको भावी योजना रहेको छ भने त्यस्तै गरी लघुवित्तबाट सेवा लिई आय आर्जनमूलक कार्य गरी जीवनस्तर उकास्न लालायत सदस्यहरू समूहमा प्रवेश गराउन जोड दिई र सदस्य सङ्ख्या बढाउन र सफल सदस्यहरूलाई प्रोत्साहन सम्मान गर्नुका साथै वित्तीय साक्षरता कार्यक्रमहरू पनि सञ्चालन गर्ने, सेवाग्राहीहरूको सङ्ख्या वृद्धि गर्दै लाने कम्पनीको योजना रहेको छ। र कम्पनीको आइपिओ बाँडफाँड पश्चात लघुवित्तको सेयर दोस्रो बजारमा कारोबार हुनका लागि नेप्सेमा सूचीकृत रहन्छ र पहिलो कारोबारका लागि नेप्सेले ओपनिङ रेन्ज प्रदान गर्दछ र नेप्सेले वास्तविक प्रति सेयर नेटवर्थ आधारमा लघुवित्तलाई ओपनिङ रेन्ज दिन्छ र लघुवित्तको वास्तविक नेटवर्थको 3 गुणा ओपनिङ रेन्ज प्राप्त गर्दछ। आर्थिक वर्ष 2080-81 लघुवित्तको वास्तविक सेयरको नेटवर्थ 171 रुपियाँ 78 पैसा रहेको छ भने त्यस्तै गरी नेप्सेमा लघुवित्तको पहिलो कारोबार 171.18 पैसादेखि 515.34 पैसा ओपनिङ रेन्ज पाउने देखिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।